Welcome to the next video of Agri Mindzone. Agri Mindzone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आज हामी पार्ट 2 मा छौँ। एमसीक्यू क्वेसनहरू डिस्कसन गर्ने हामीले एउटा म्याराथन दौड जस्तो रेडी गरेका छौँ। 100वटा पार्टहरू, 100वटा सेटहरू हल गर्ने एउटा दौडमा छौँ हामी। आज चाहिँ हामी भाग 2 मा छौँ। योभन्दा अघिल्लो भाग 1 हामीले हिजो सुरु गरेका छौँ। प्रत्येक दिन बेलुका 7 बजे यसै गरी एउटा एउटा एमसीक्यू सेटहरू हामी युट्युब च्यानलमा राख्ने गर्दछौँ। कृपया त्यहाँ गएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। यो कृषि लोकसेवा तयारी गर्ने साथीहरूका लागि खोलेको युट्युब च्यानल हो। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अब आज ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। आजको लागि पहिलो प्रश्न रहेको छ, अर्थशास्त्रलाई आदर्शको विज्ञान भनेर कसले परिभाषा गरिदिएका थिए भन्ने प्रश्न छ। कसले परिभाषित गरेका थिए अर्थशास्त्रलाई आदर्शको विज्ञान भनेर? अप्सनहरू रहेको छ Adam Smith, Alfred Marshall, Lionel Robbins र जेएम किन्स भनेर अप्सन दिएको छ। कुन चाहिँ हो तपाईँलाई राइट एन्सर, कुन चाहिँ लाग्छ राइट एन्सर चुज गर्नुहोला। अर्थशास्त्रलाई आदर्शको विज्ञान भनेर परिभाषित गर्ने वैज्ञानिक भनेका अल्फ्रेड मार्शल हुन् है त। अल्फ्रेड मार्शलले अर्थशास्त्रलाई आदर्शको विज्ञान भनेर परिभाषित गरेका थिए है त। अप्सन बी यसको राइट एन्सर हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, कुनै वस्तुको माग बढ्दै जाँदा त्यस वस्तुको मूल्यमा असर पर्छ, कस्तो खालको असर पर्छ भन्ने हो। कुनै वस्तुको माग बढ्दै जाँदा त्यस वस्तुको मूल्यमा कस्तो असर पर्छ त? सकारात्मक पर्छ कि नकारात्मक पर्छ कि तटस्थ हुन्छ कि अप्रत्यक्ष हुन्छ त? के हुन्छ त्यसको राइट एन्सर? कुनै वस्तुको माग बढ्दै जाँदा त्यस्तो वस्तुको मूल्यमा, त्यस वस्तुको मूल्यमा के हुन्छ? माग बढ्यो भने के हुन्छ? मूल्य पनि बढ्छ है त। माग बढ्यो भने मूल्य बढ्छ भन्नुको के अरे, माग बढ्यो भने मूल्यमा कस्तो असर पर्छ भनेको सकारात्मक असर पर्छ है त। अप्सन ए यसको राइट एन्सर हो। कमसल वस्तुको आय लोच कस्तो हुन्छ? कमसल खाले वस्तुको आय लोच कस्तो हुन्छ त? शून्य हुन्छ कि धनात्मक हुन्छ कि ऋणात्मक हुन्छ कि ए र बी दुवै भनेको छ। शून्य वस्तुको आय लोच चाहिँ ऋणात्मक हुन्छ है त। अप्सन सी यसको राइट एन्सर। नेक्स्ट क्वेसन छ, कृषिजन्य वस्तुको आपूर्ति लोच कस्तो हुन्छ? इलास्टिसिटी सप्लाई कस्तो हुन्छ त? कृषिजन्य वस्तुको आपूर्ति लोच है त। ES is equal to 0, ES greater than 1, ES less than 1, त्यसपछि ES is equal to 1 भनेर भने। यो चाहिँ कृषिजन्य वस्तुको आय लोच के अरे आपूर्ति लोच चाहिँ कस्तो हुन्छ त? सप्लाई इलास्टिसिटी कस्तो हुन्छ त? यसको राइट एन्सर हुन्छ अप्सन सी, इलास्टिसिटी 1 भन्दा बढी हुन्छ है त। ES is equal to more than less than 1, सीवालाको option ES पट्टि सानो एरो दिएको छ, यसको मतलब ES कम हुन्छ, 1 भन्दा कम हुन्छ इलास्टिसिटी भन्ने अर्थ लाग्छ। ES less than 1, option C चाहिँ यसको राइट एन्सर हो। त्यसपछि क्वेसन नम्बर 5, तलको मध्ये कुन बृहत अर्थशास्त्रको सूचक होइन भन्ने छ। माइक्रो र म्याक्रो इकोनोमिक्स मध्ये म्याक्रोको सूचक कुन चाहिँ होइन भनेको छ। यहाँ बृहत अर्थशास्त्रको सूचक कुन चाहिँ होइन? राष्ट्रिय आय, कुल राष्ट्रिय उत्पादन, वस्तु मूल्य निर्धारण सबै भनेको छ। कुन चाहिँ बृहत अर्थशास्त्रको सूचक होइन त? यसमा चाहिँ राइट एन्सर वस्तु मूल्य निर्धारण भन्ने अप्सन सी को चाहिँ यो चाहिँ बृहत अर्थशास्त्रको सूचक होइन है त। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, अनुदान र आपूर्ति बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने प्रश्न छ। अनुदान र आपूर्ति बीचको सम्बन्ध कस्तो हुन्छ त? इन्डाइरेक्ट हुन्छ कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कि ए र सी दुवै भनेको छ। इन्डाइरेक्ट र नेगेटिभ दुइटै हुन्छ भनेको छ। कस्तो हुन्छ त अनुदान र आपूर्ति बीचको सम्बन्ध भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, पोजिटिभ हुन्छ है त। अनुदान र आपूर्ति बीचको सम्बन्ध पोजिटिभ हुन्छ। नेक्स्ट क्वेसन छ, नेपालमा बिउ प्रमाणीकरणका लागि कतिवटा बिउ प्रमाणीकरण पद्धति अनिवार्य छ भनेको छ है त। सिड सर्टिफिकेसन सिस्टममा कतिवटा पद्धति चाहिँ अनिवार्य छ? एउटा, दुईटा, तिनवटा सबै भनेको छ। यो बिउ प्रमाणीकरण गर्दाखेरि नेपालमा यथार्थ सङ्केत पत्र र बिउ उत्पादन भन्ने छ नि, सिड सर्टिफिकेसन र ट्रुथफुल लेबलिङ भन्ने दुईवटा पद्धति छ। त्यो मध्ये चाहिँ एउटा चाहिँ भोलेन्ट्री छ, एउटा चाहिँ कम्पलसरी छ। कि कतिवटा अनिवार्य छ भने चाहिँ एउटा अनिवार्य भयो, एउटा कम्पलसरी, के अरे ट्रुथफुल लेबलिङ र सिड प्रोडक्सन एउटा अनिवार्य भयो, एउटा चाहिँ स्वैच्छिक भयो, भोलेन्ट्री भयो है त। त्यो भएर अनिवार्य कति छ भने एउटा भन्नु भयो। त्यसपछि नेक्स्ट क्वेसन छ, केराउमा डट डट हुन्छ। यो चाहिँ जर्मिनेसनको क्वेसन पर्यो होइन। कस्तो खालको जर्मिनेसन हुन्छ भन्न खोजेको, केराउमा पीमा कस्तो खालको जर्मिनेसन हुन्छ त? इपिजियल हुन्छ कि हाइपोजियल हुन्छ कि भिभिप्यारस जर्मिनेसन हुन्छ कि अल भनेको छ। केराउमा कस्तो खालको जर्मिनेसन हुन्छ त भनेको।
इपिजियल भनेको चाहिँ अब दुईवटा फक्लेटा भएको बिउहरू अनि त्यो जमिनभन्दा माथि फक्लेटाहरू आउँछ भने इपिजियल जर्मिनेसन हो होइन। हाइपोजियल भनेको चाहिँ फक्लेटाहरू जमिनभन्दा तलै रहन्छ सिडको, अनि माथि चाहिँ त्यो बिउ के अरे टुसा पलाउँछ, पातहरू माथि आउँछन् भन्ने हो। यसमा केराउमा चाहिँ हाइपोजियल जर्मिनेसन हुन्छ के अरे होइन। अप्सन बी यसको राइट एन्सर हो है, केराउमा हाइपोजियल जर्मिनेसन हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन छ, एकपटक परीक्षण गरिएको खाद्यान्न बालीको बिउ कति समयभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ भन्ने छ। 3 महिना, 6 महिना, 1 वर्ष र 2 वर्ष। के हो त्यसको राइट एन्सर? एकपटक परीक्षण गरिएको खाद्यान्न बालीको बिउ कति समयभित्र परीक्षण के अरे प्रयोग गरिसक्नुपर्छ त भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 6 महिनाभित्र चाहिँ प्रयोग गरिसक्नुपर्छ है त। एकचोटि परीक्षण गरिएको बिउ 6 महिनाभित्र। त्यसै गरी नेक्स्ट क्वेसन छ, तलका मध्ये सबैभन्दा कम पानी चाहिने बाली कुन हो त? बालीको कल्टिभेसन गर्दाखेरि होइन, बाली उत्पादन गर्दाखेरि हामीलाई कम पानी चाहिने खालको बाली कुन चाहिँ हो भनेको छ। अप्सनहरू छ कोदो, फापर, चिनो या जौ। यीमध्ये कुन चाहिँ बालीलाई कम पानीको रिक्वायरमेन्ट हुन्छ भन्ने छ। यसको राइट एन्सर अप्सन सी, चिनोलाई। त्यसै गरी डल्ले मसिनो कुन बालीको रैथाने जात हो भनेको छ। भेराइटीबाट क्वेसन छ त्यो। डल्ले मसिनो कुन बालीको रैथाने जात हो त? कोदोको हो कि फापरको हो कि जौको हो कि धानको भनेको छ। डल्ले मसिनो भनेको चाहिँ यो धानको रैथाने जात हो है त। अप्सन डी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन, नेपालमा सर्वप्रथम कहिले सामुदायिक फिल्ड जिन ब्याङ्कको स्थापना भएको हो भन्ने प्रश्न छ। सामुदायिक फिल्ड जिन ब्याङ्कको स्थापना भनेको यो बिउहरूका बालीका जातहरू संरक्षण गर्नका लागि होइन, जुन खालको सिडहरूलाई चाहिँ हामीले मोइस्चर कन्टेन्ट कम गरेर लामो समयसम्म राख्न सक्दैनौँ त्यस्ता खालका बालीलाई सामुदायिक फिल्ड जिन ब्याङ्कमा भनेको सामुदायिकमा चाहिँ त्यहाँ बिउहरूका 4-5वटा बोटहरू वा फलफुलका बोटहरू भएपछि 4-5वटा ठुला बोटहरू तिनीहरू लगाएर तिनीहरूको बिउ चाहिँ प्रत्येक वर्ष संरक्षण गरेर राख्नेलाई फिल्ड जिन ब्याङ्क भनेर भन्छौँ हामी होइन। यसको चाहिँ सर्वप्रथम स्थापना कहिले भएको थियो नेपालमा भनेको छ। यसका अप्सनहरूमा 2051 साल, 2067, 2076, 2078 भनेको छ। यसको राइट एन्सर अप्सन डी 2078 सालमा है त। त्यसै गरी नेक्स्ट क्वेसन, पृथकता दूरी मुख्य रूपमा किन कायम गरिन्छ? पृथकता दूरी भनेको सिड प्रोडक्सनमा आइसोलेसन डिस्टेन्स भन्ने हुन्छ नि, तपाईँले हेर्नुभयो होला आइसोलेसन डिस्टेन्स। त्यसको मुख्य काम के हो त? त्यो किन कुन रूपमा कायम गरिन्छ? मुख्य रूपमा भौतिक शुद्धता कायम गर्न हो कि जातीय शुद्धता कायम गर्न हो कि रोगकिराको प्रकोप कम गर्न हो कि माथिका सबै भन्ने छ। त्यसले काम त सबै गर्ला आइसोलेसन डिस्टेन्सले, तर मुख्य गरी त्यो भनेको सिड प्युरिटी कायम गर्न हो है त, जातीय शुद्धता कायम गर्न। अप्सन बी यसको राइट एन्सर हो। त्यसै गरी नेक्स्ट क्वेसन, कुन फलफुललाई बढी काटछाँड आवश्यक पर्छ भनेको छ। फलफुलहरूमध्ये पनि कुनलाई चाहिँ एकदमै धेरै काटछाँड आवश्यक पर्छ भनेको छ। स्याउ, अङ्गुर, ओखर र सुन्तला अप्सनमा दिएको छ। यिनीहरू सबैलाई काटछाँड त आवश्यक पर्छ, यो मध्ये एकदमै धेरै काटछाँड आवश्यक पर्ने भनेको चाहिँ अङ्गुरमा हो है त। अप्सन बी यसको राइट एन्सर हो। अर्को प्रश्न छ, काउलीको कुन जातलाई तराई क्षेत्रमा खेती गर्न तुलनात्मक रूपमा कम उपयुक्त मानिन्छ भनेको छ। काउलीका जातहरू छन्, यो मध्ये कस्तो खालको जातलाई चाहिँ तराईमा खेती गर्न उपयुक्त मानिँदैन वा कम उपयुक्त मानिन्छ भनेको छ। अप्सनहरूमा अगौटे, मध्यम, पछौटे र बेमौसमी भनेको छ। यो तराई क्षेत्रमा तुलनात्मक रूपमा खेती गर्न अलि अगौटे जातलाई चाहिँ उपयुक्त मानिँदैन है त। अप्सन ए यसको राइट एन्सर भयो। त्यसै गरी अर्को प्रश्न छ, किवीको राम्रो उत्पादनको लागि प्रति झुप्पो कति फल राखिन्छ भनेको छ। किवी चाहिँ लहरा बाली हो, त्यो झुप्पोमा फल्ने गर्दछ होइन। त्यो झुप्पोमा चाहिँ राम्रो उत्पादनका लागि कतिवटासम्म फल राखिन्छ भनेको छ। 22वटा हो कि 23 हो कि 60 हो कि 120 भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी 23वटा हो है त। नेक्स्ट क्वेसन छ, मेवामा लम्पिनेस कुन हुने कारण के हो भनेको छ। लम्पिनेस के कारणले हुँदो रहेछ त? बोरोनको कमीले हो कि चिस्यानको कमीले हो कि दुवै हो कि पोटासको कमीले हो भनेको छ। मेवा लम्पिनेस भन्ने के कारणले हुँदो रहेछ त? यसको राइट एन्सर हो अप्सन सी, दुवै है त। बोरोनको कमी भए पनि हुन्छ र चिस्यानको कमी भए पनि यो के मेवामा लम्पिनेस देखिन्छ, पपैया लम्पिनेस है त पपैयामा। त्यसै गरी अर्को प्रश्न छ, development of seed without fertilization is called. Fertilization बिना नै सिड डेभलपमेन्ट भयो भने के भन्ने भन्ने छ। यिनीहरू यो चाहिँ टर्महरू हो, जस्तै यो पार्थिनोकार्पी, एपोमेक्सिस, पार्थिनोजेनेसिस भन्ने टर्महरू छन् नि चाहिँ। जस्तै फर्टिलाइजेसनै नभइकन फल लाग्यो भने पार्थिनोकार्पी भन्ने हो होइन। यो एपोमेक्सिस भनेको के हो भन्नाले सिड डेभलपमेन्ट भयो विदाउट फर्टिलाइजेसन, फर्टिलाइजेसन नभइकनै सिड डेभलपमेन्ट भयो भने त्यसलाई हामी एपोमेक्सिस भन्छौँ है त। एपोमेक्सिस भनेको अप्सन बी चाहिँ यसको के अरे क्वेसन नम्बर 8, अप्सन बी चाहिँ यसको राइट एन्सर है त, एपोमिक्सिस भन्ने। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, क्विन अफ स्पाइसेस is भनेको छ। क्विन अफ मसला भनेको रानी भनेर कसलाई चिन्छौँ? ब्ल्याक पेपरलाई हो कि कार्डाममलाई हो कि टर्मेरिक हो कि जिन्जर भनेको छ। क्विन अफ स्पाइसेस भनेर हामीले कार्डाममलाई चिन्छौँ। अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, हालको डिएसएम कतिवटा माटोको नमुना जाँच गरी अब अद्यावधिक गरिएको छ भनेको छ। डिजिटल सोइल म्याप छ नि, त्यो म्याप चाहिँ कतिवटा माटोको नमुना चाहिँ जाँच गरेर अद्यावधिक गरेको छ भनेको छ। अप्सनमा 30,548, 38,818, 38,418 र 37,418 भनेको छ अप्सनहरूमा। यसको राइट एन्सर चाहिँ अप्सन सी 38,418वटा, 38,418, 38,418 चाहिँ माटोका नमुना जाँच गरेर चाहिँ डिएसएमको म्याप चाहिँ अद्यावधिक गरिएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, बेरियम सल्फेट के को जाँचका लागि प्रयोग गरिन्छ भनेको छ। यो सोइल ल्याबमा युज हुने केमिकल हो, त्यसलाई चाहिँ के का लागि प्रयोग गरिन्छ? नाइट्रोजन परीक्षणका लागि, फस्फोरस, पोटासियम वा पिएच, कुन के जाँच गर्नका लागि बेरियम सल्फेटको प्रयोग गरिन्छ भनेको हो। यसको राइट एन्सर चाहिँ अप्सन डी, पिएच जाँच गर्नलाई बेरियम सल्फेट प्रयोग गरिन्छ। नेक्स्ट क्वेसन, माटोमा स्वतन्त्र नरहेर नाइट्रोजन स्थिरीकरण गर्ने ब्याक्टेरिया कुन हो? स्वतन्त्र रहेर होइन, नरहेर स्थिरीकरण गर्ने कुन हो भनेर प्रश्न सोधेको छ। माटोमा स्वतन्त्र नरहेर नाइट्रोजन स्थिरीकरण गर्ने ब्याक्टेरिया कुन हो? राइजोबियम, एजोटोब्याक्टर, माइक्रोराइजिया, फस्फोब्याक्टर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, के अरे ए, राइजोबियम। अर्को प्रश्न, कैलाली कञ्चनपुर जिल्लामा कुन माटोको बाहुल्यता बढी रहेको छ भनेको छ। सुदूरपश्चिमाञ्चल प्रदेशका कैलाली र कञ्चनपुर जिल्लामा कुन चाहिँ माटोको बाहुल्यता बढी रहेको रहेछ? Option A sandy soil, alluvial, black र क्ले। कस्तो खालको माटो पाउँछ त त्यो ठाउँतिर? यसको right answer option B alluvial soil. त्यसै गरी अर्को प्रश्न छ, माटोको नमुना बाली लगाउनुभन्दा लिनुपर्छ। माटोको नमुना सोइल स्याम्पल चाहिँ हामीले कति बेला लिनुपर्छ त? बाली लगाउनुभन्दा 2-3 हप्ता पहिले लिने कि 1 महिना पछि लिने कि 2-3 हप्ता पहिले लिने कि 1 महिना पहिले लिने भन्ने छ। माटोको नमुना लिने भनेको चाहिँ हामीले बाली लाउनुभन्दा 1 महिना पहिले लिनुपर्छ है त। अप्सन डी यसको राइट एन्सर, 1 महिना पहिले नै लग्नुपर्छ होइन। त्यसपछि पो कस्तो खालको बाली लाउने, त्यो बालीलाई आवश्यक न्युट्रिएन्ट छ कि छैन भन्ने कुरा थाहा हुने भयो नि त। त्यही भएर अप्सन डी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन छ, कुन खाद्य तत्त्वलाई की अफ लाइफ भनिन्छ भनेको छ। यो प्लान्ट्सलाई इसेन्सियल 16वटा न्युट्रिएन्टहरू छ अहिलेसम्म होइन, त्यो मध्ये चाहिँ अरू पनि छ तर 16वटा चाहिँ हामीले विशेष गरी पढ्छौँ। त्यो मध्ये की अफ लाइफ भनेर कुन चाहिँ न्युट्रिएन्टलाई भनिन्छ भनेको छ। नाइट्रोजन, फस्फोरस, पोटासियम वा माथिका सबै भन्ने छ। यो की अफ लाइफ भनेर चिनिने न्युट्रिएन्ट चाहिँ, की अफ लाइफ भनेर चिनिने न्युट्रिएन्ट चाहिँ फस्फोरस हो है त। अप्सन बी यसको राइट एन्सर हो। त्यसै गरी नेक्स्ट क्वेसन छ, कृषकलाई कृषि प्रविधि सम्बन्धी जानकारी गराउने उद्देश्यले कृषक दिवसको सुरुवात सर्वप्रथम कहिले भएको थियो भन्ने प्रश्न छ। कृषक दिवसको सुरुवात चाहिँ कहिले भएको हो त? 2021 सालमा, 2033, 2044-45, 2070 भनेको छ। कृषक दिवसको सुरुवात चाहिँ सबैभन्दा पहिले 2021 सालमा भएको, 2021, अप्सन ए यसको राइट एन्सर। अर्को प्रश्न छ, कृषक भ्रमण मार्फत कृषकको केमा परिवर्तन गर्न गाह्रो हुन्छ भनेको छ। कृषकलाई कुनै नयाँ ठाउँमा वा कृषि अनुसन्धान गरिएको ठाउँमा, प्रविधि भएको ठाउँमा कतै लगियो भने त्यहाँ गएर कृषकको कुन चाहिँ कुरामा परिवर्तन गर्न चाहिँ गाह्रो होला त? ज्ञानमा, सिपमा, धारणामा, ए र सी दुवै भनेको छ। अब कुनै ठाउँमा भ्रमण गर्दैमा कृषकको सिपमा चाहिँ विकास हुने होइन नि त, त्यो भएर सिपमा परिवर्तन चाहिँ गर्न गाह्रो छ कतै भ्रमण गरेर मात्रै। अप्सन बी राइट एन्सर भयो यसको। त्यसै गरी नेक्स्ट क्वेसन, बैतडी जिल्लामा नतिजा प्रदर्शनका लागि कति जमिनको आवश्यकता पर्दछ भन्ने प्रश्न छ। बैतडी जिल्लामा नतिजा प्रदर्शनका लागि भन्न खोजेको क्वेसन घुमाएको, पहाडी जिल्लामा नतिजा प्रदर्शनका लागि कति जमिनको आवश्यकता पर्दछ भन्न खोजेको। अप्सनहरूमा 1.5 कट्ठा, 1 रोपनी, 2 कट्ठा, 3 रोपनी भन्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 1 रोपनी है त। पहाडी जिल्लामा नतिजा प्रदर्शनका लागि 1 रोपनी जमिनको आवश्यकता पर्छ। अर्को प्रश्न, कार्यक्रमको प्रभावकारिता मापनका लागि के गरिन्छ भनेको, कार्यक्रमको प्रभावकारिता मापनका लागि के गरिन्छ त? मूल्याङ्कन गरिन्छ कि, अनुगमन गरिन्छ कि, पर्यवेक्षण गरिन्छ कि, पृष्ठपोषण प्राप्त गरिन्छ भनेको छ। कार्यक्रमको प्रभावकारिताका लागि चाहिँ मूल्याङ्कन गरिन्छ है। अप्सन ए यसको राइट एन्सर।
क्लाइमेट चेन्ज डिजिज भनेर कुन रोगलाई चिनिन्छ? क्लाइमेट चेन्ज डिजिज भनेर कुन रोगलाई चिनिन्छ त? Question number 32, grey leaf spot हो कि सर्कोस्पोरा लिफ स्पोट हो कि ब्याक्टेरियल लिफ स्पोट हो कि एरबी भन्ने प्रश्न छ। क्लाइमेट चेन्ज डिजिज भनेर चाहिँ कुन चाहिँ रोगलाई चिनिन्छ त? क्लाइमेट चेन्ज डिजिज भनेर चाहिँ यिनीहरू ए र बी दुइटै, यो ग्रे लिफ स्पोट र सर्कोस्पोरा लिफ स्पोट भन्ने चाहिँ यो दुइटैलाई क्लाइमेट चेन्ज डिजिज भनेर चिनिन्छ है त। नेक्स्ट क्वेसन, नेपालमा कुन रेशमको खेती बढी गरिन्छ भन्ने छ। युनिभोल्टाइन अनि बायोभोल्टाइन र मल्टिभोल्टाइनी भन्ने छ। मल्टिभोल्टाइन कुन चाहिँ रेशम खेती बढी गरिन्छ भन्ने छ। अप्सनहरूमा छ यो अल भनेर पनि दिएको रहेछ। नेपालमा बढी गरिने भनेको चाहिँ बायोभोल्टाइन भन्ने चाहिँ बढी गरिन्छ है त। 1 ppm भनेर कति प्रतिशत बराबर हो भनेको छ। पार्ट्स पर मिलियन, ppm को कन्सेप्ट पनि इम्पोर्टेन्ट छ। 1 ppm भनेको कति हुन्छ भनेर यो कृषि डायरीको पछाडितिर छ, त्यहाँ गएर हेर्नु होला, सबै त्यसमा कन्सेप्ट क्लियर छ। यो 1 ppm भनेको चाहिँ 0.0001% हो भन्ने हो। यसको right answer option C. 1 ppm भनेको कति प्रतिशत बराबर हुन्छ भनेको 0.0001 होला। नेपालमा आरबिपिआरको सुरुवात कहिलेदेखि भएको हो भन्ने छ। यो द्रुत विषादी अवशेष विश्लेषण भन्ने होला थियो नि त्यो आरबिपिआर, त्यसको सुरुवात नेपालमा कहिले भएको हो भनेको छ। Rapid bioassay pesticide residue एनालाइसिसवाला थियो नि, पेस्टिसाइड रेसिड्युहरू कति छ भनेर थाहा पाउने, त्यसको सुरुवात नेपालमा कहिले भएको? 2070 हो कि 2071 हो कि 2074 हो कि 2075 भनेको छ। यसको राइट एन्सर भनेको अप्सन बी 2071 सालबाट सुरु भएको नेपालमा। अर्को प्रश्न छ, फेरोमेन ट्र्यापमा प्रयोग गरिने मिथाइल युजिनलको असर प्रभावकारी रूपमा कति दिनसम्म रहन्छ भन्ने प्रश्न छ। किराहरूलाई आकर्षण गर्न प्रयोग गर्ने फेरोमेन ट्र्याप हुन्छ, त्यसमा मिथाइल युजिनलको असर चाहिँ कति दिनसम्म रहन्छ त? 14 दिन हो कि 25 हो कि 30 हो कि 35 भनेको छ। यसको राइट एन्सर भनेको अप्सन सी हो, 1 महिनासम्म रहन्छ, 30 दिनसम्म यसको असर रहन्छ, त्यसपछि चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यसलाई। अर्को प्रश्न, नेपालमा हालसम्म कतिवटा कीटनाशक विषादीहरू प्रतिबन्धित गरिएका छन् भन्ने प्रश्न छ। विषादीहरू प्रतिबन्धित गरिएका टोटल 26वटा पुगेको छ होइन। त्यो मध्ये पनि यहाँ भन्न खोजेको कीटनाशक कतिवटा छ भनेको 26 मध्ये चाहिँ कीटनाशक, त्यसपछि गएर झारपातनाशक र एउटा ढुसीनाशक विषादी पनि छ है त। यसमा चाहिँ कीटनाशक मात्रै भनेको चाहिँ 23वटा विषादी छन् है। अप्सन ए चाहिँ यसको राइट एन्सर भयो। नेक्स्ट क्वेसन, दोहोरो मार्ग व्यवस्थापन प्रणाली सम्बन्धी कार्यविधि कहिले जारी गरियो भन्ने छ। दोहोरो मार्ग व्यवस्थापन प्रणाली 2045 हो कि 2060 हो कि 2061 हो कि 2072 भनेको छ। यो सार्वजनिक व्यवस्थापनबाट सोधेको प्रश्न हो। यसको राइट एन्सर भनेको अप्सन बी 2060 सालबाट। अर्को प्रश्न, कफीको आयात निर्यात गर्दा कसको स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ भनेको छ। कफी बालीको आयात गर्दा वा निर्यात गर्दा चाहिँ स्वीकृति कसको लिनुपर्ने रहेछ त? कृषि मन्त्रालयको हो कि कृषि विभागको हो कि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको हो कि नेपाल सरकारको भनेको छ। यो चिया आयात निर्यात गर्दाखेरि चाहिँ राष्ट्रिय चिया तथा कफी बोर्ड विकास बोर्डको, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान छ है त। अप्सन सी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, किसान सूचीकरण कार्यक्रम निर्देशक समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हो कि कृषि मन्त्री हो कि कृषि सचिव हो कि महानिर्देशक हो, को चाहिँ हुन्छ त? यसको राइट एन्सर हो अप्सन बी कृषि मन्त्री है त। किसान सूचीकरण कार्यक्रम निर्देशक समितिको संयोजक चाहिँ कृषि मन्त्री रहने व्यवस्था छ। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, श्रमिक युवा महिला तथा सीमान्तकृत वर्गको हकमा कतिजना सदस्य मिलेर सहकारी संस्था गठन गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। यहाँ कन्डिसन दिएको छ, कुन कन्डिसन भन्नाले यो सीमान्तकृत महिला युवा श्रमिकहरूको हकमा चाहिँ कतिजना सदस्य भए पनि सहकारी संस्था गठन गर्न सक्छ भन्ने छ। अप्सनमा 10 जना, 15, 25, 30 भनेको छ। यसको राइट एन्सर अप्सन बी 15 जना भए पनि खोल्न मिल्छ है यो कन्डिसनमा। त्यसै गरी नेक्स्ट क्वेसन, बिउ बिजन व्यवस्थापन समिति डिजिटल प्रणाली तयार गरी कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेको छ। डिजिटल बिउ बिजन व्यवस्थापन सम्बन्धी डिजिटल प्रणाली तयार गरी कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रिय बिउ बिजन समितिको हो कि एमओएलडीको हो कि एसक्युसिसीको हो कि आइटिसीको हो, कसको हो त यो जिम्मेवारी भनेको यो एसक्युसिसीको है त, एसक्युसिसीको। नेक्स्ट क्वेसन, नार्कले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति समयभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्दछ भनेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले वार्षिक आर्थिक वर्ष समाप्त भएपछि आफ्नो वार्षिक प्रतिवेदन चाहिँ कहिले चाहिँ नेपाल सरकार समक्ष बुझाइसक्नुपर्छ भन्ने छ। अप्सनहरूमा 3 महिना, 6 महिनामा, कार्तिक मसान्तभित्र र कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 6 महिनाभित्र है त। त्यसपछि छ, नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? यहाँबाट सामान्य ज्ञानको प्रश्नमा पर्यो। नेपालको कश्मीर भनेर चिनिने ठाउँ कुन हो भनेको छ। हुम्ला हो कि जुम्ला हो कि बझाङ हो कि अछाम हो, कुन चाहिँ हो त यसको राइट एन्सर? नेपालको कश्मीर भनेर चिनिने जुम्लालाई हो है त। अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, चाँदनी टापु कहाँ पर्दछ भन्ने प्रश्न छ। चाँदनी टापु कहाँ पर्छ त? कास्कीमा हो कि डोल्पामा हो कि मुस्ताङमा हो कि कञ्चनपुर? चाँदनी टापु कहाँ पर्छ? चाँदनी टापु भनेको चाहिँ कञ्चनपुरमा पर्छ है त। अप्सन डी यसको राइट एन्सर, चाँदनी टापु कञ्चनपुर जिल्ला। नेक्स्ट क्वेसन, तर दराई जातिको बसोबास तलका मध्ये कुन जिल्लामा रहेको छ भन्ने प्रश्न छ। दराई जातिको बसोबास कैलालीमा हो कि दाङमा हो कि तनहुँ हो कि सोलुखुम्बुमा? दराई जातिको बसोबास भनेको तनहुँमा। अप्सन सी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, संवैधानिक निकायका प्रमुखको नियुक्तिको सिफारिस कुन निकायले गर्दछ भन्ने छ। संवैधानिक निकायका प्रमुखको नियुक्ति चाहिँ कुन निकायले सिफारिस गर्छ? लोकसेवा आयोगले हो कि संवैधानिक परिषदले हो कि अन्तर्प्रदेश परिषद हो कि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि के चाहिँ हो त? संवैधानिक निकायका प्रमुखहरूको सिफारिस गर्ने चाहिँ संवैधानिक परिषदले हो है। यसको राइट एन्सर अप्सन बी, संवैधानिक परिषदले। अर्को प्रश्न, एलएमबिआइएस केसँग सम्बन्धित छ भन्ने प्रश्न छ। खर्च प्रणाली, आय, बजेट, ऋण व्यवस्थापन भनेको छ। यो सार्वजनिक व्यवस्थापन क्वेसन हो, यो बजेट सम्बन्धी हो है त। यो एलएमबिआइएस भन्ने यो बजेट सम्बन्धी हो। अप्सन सी चाहिँ यसको राइट एन्सर हो। त्यसै गरी यसको अर्को प्रश्न, मौद्रिक नीति कुन निकायले तयार पार्छ भन्ने छ। मौद्रिक नीति पैसासँग सम्बन्धित नीति हुन्छ नि, त्यो चाहिँ कसले तयार पार्छ? नेपाल सरकारले तयार पार्छ कि अर्थ मन्त्रालयले पार्छ कि राष्ट्रिय योजना आयोग हो कि नेपाल राष्ट्र बैङ्क भन्ने छ। मौद्रिक नीतिहरू चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ है। त्यसै गरी अर्को प्रश्न, सायद आजको यो अन्तिम प्रश्न हुनसक्छ। कार्यालयमा प्राप्त भएका कागजातहरूलाई भविष्यमा प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ भन्ने छ। सार्वजनिक व्यवस्थापनबाट आएको क्वेसन। कार्यालयमा प्राप्त भएका कागजातहरूलाई भविष्यमा प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ त? सम्पत्ति व्यवस्थापन हो कि जिन्सी व्यवस्थापन हो कि अभिलेख व्यवस्थापन हो कि स्रोत साधन व्यवस्थापन भनेको छ। यो कार्यालयमा प्राप्त कागजातलाई सुरक्षित राख्ने भनेको अभिलेखहरू हो नि त, त्यो अभिलेख व्यवस्थापन भनेर भन्छ है त। अप्सन सी यसको राइट एन्सर हो। यदि भन्दै आजको भिडियो चाहिँ सकिसकेको छ। हामी चाहिँ एउटा म्याराथन दौडमा छौँ। हामी 100वटा एमसिक्यू सेटहरू हल गर्नेछौँ। अब हजारौँ माइलको यात्रा पनि एक दुईवटा पाइलाबाट सुरु हुन्छ भने जस्तै हिजो हामीले एउटा पार्ट गरेका थियौँ, आज नेक्स्ट पार्ट, पार्ट टूमा छौँ। हामी 100 पार्टसम्म कम्प्लिट गर्नेछौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। प्रत्येक साँझ 7 बजे चाहिँ हामी भिडियो अपलोड गर्नेछौँ, त्यतिखेर चाहिँ तपाईँहरूले हेर्नुहोला भन्न चाहन्छु। And thank you for this video and see you next video. Thank you, thank you for watching.